हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो टेक सुजन च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ Huawei P40 Pro को बारेमा। यो फोनको कुरा गर्दा चाहिँ यो चाहिँ नेपालमा लन्च भइसकेको छ र के कति स्पेक्समा र कति प्राइसमा चाहिँ लन्च भयो भनेर चाहिँ यस भिडियोमा हामी कुरा गर्नेछौँ। त्यसको लागि यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा राखिदिनु होला। र साथीहरू, तपाईँको टाइम वेस्ट नगरी भिडियो स्टार्ट गरौँ। यो फोनको बडीको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईँले 209 ग्रामको चाहिँ यो फोन रहेको छ भने चाहिँ IP68 को वाटर एन्ड डस्ट रेजिस्टेन्स पनि पाउन सक्नुहुनेछ। र फ्रेमको कुरा गर्दा चाहिँ तपाईँले एल्युमिनियमको फ्रेम पाउन सक्नुहुनेछ र ब्याकमा चाहिँ तपाईँले ग्लास डिजाइन भेटाउन सक्नुहुनेछ। र अब यसको मेन डिस्प्लेको कुरा गरौँ, यसमा चाहिँ तपाईँले 6.5 इन्चको चाहिँ ओलेड प्यानलको चाहिँ डिस्प्ले भेटाउन सक्नुहुनेछ भने चाहिँ कर्निङ गोरिल्ला ग्लासको पनि प्रोटेक्सन दिएको छ। र यसमा चाहिँ तपाईँले रिफ्रेस रेटको कुरा गर्दा चाहिँ 90 हर्ट्जको रिफ्रेस रेट पाउन सक्नुहुनेछ भने चाहिँ स्क्रिन टु बडी रेसियो चाहिँ 91.6 रहेको छ र साथमा तपाईँले HDR10 को पनि सपोर्ट पाउन सक्नुहुनेछ। र अब यसको रिजोल्युसनको कुरा हेरौँ, यसमा चाहिँ तपाईँले फुल HD resolution भन्दा चाहिँ माथिको र 2K resolution भन्दा चाहिँ अलिकति तलको चाहिँ रिजोल्युसन पाउन सक्नुहुनेछ, जसमा चाहिँ यसको एस्पेक्ट रेसियोको कुरा हेरौँ 22:10 एस्पेक्ट रेसियो चाहिँ रहेको छ। र यसको अब मेन चिपसेटको कुरा हेरौँ, यसमा चाहिँ तपाईँले HiSilicon Kirin 990 5G chipset देख्न सक्नुहुनेछ, जुन चाहिँ 7 नानोमिटरमा चाहिँ फ्याब्रिकेट गरिएको छ। र यसको अब GPU को कुरा गर्दा चाहिँ मालीको G76 MP16 भन्ने चाहिँ GPU पाउन सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँले गेमिङ मल्टिटास्किङ गर्दा पनि कुनै पनि प्रब्लम आउँदैन, किनभने यो चाहिँ हुवावेबाट फ्ल्यागसिप एउटा आफ्नो प्रोसेसर हो, त्यसैले यसको पर्फर्मेन्स पनि निकै नै राम्रो छ। र अब यसको ऱ्याम र रोमको तिर जाऊँ, यसमा चाहिँ तपाईँले 8 GB को LPDDR5 को चाहिँ ऱ्याम भेटाउन सक्नुहुनेछ भने चाहिँ स्टोरेजको कुरा गर्दा चाहिँ 128 GB को UFS 3.0 को चाहिँ स्टोरेज दिएको छ भने चाहिँ अब यसको सफ्टवेयर र UI मा कुरा गरौँ, सफ्टवेयर चाहिँ तपाईँले एन्ड्रोइड 10 मा चाहिँ यो फोन रनिङ गरिरहेको छ भने चाहिँ युजर इन्टरफेस UI को कुरा गर्दा चाहिँ EMUI 10.0 मा चाहिँ रनिङ गर्दैछ। र अब यसको मेन क्यामेराको कुरा हेरौँ, यसमा चाहिँ तपाईँले ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले लाइका अप्टिक्सको पनि सपोर्ट देख्न सक्नुहुनेछ। र अब यसको मेन क्यामेराको कुरा हेरौँ, यसमा चाहिँ तपाईँले 50 मेगापिक्सलको चाहिँ प्राइमेरी लेन्स देख्न सक्नुहुनेछ भने चाहिँ जसमा चाहिँ तपाईँले OIS को अप्टिकल इमेज स्टेबिलाइजेसनको पनि सपोर्ट देख्न सक्नुहुनेछ। यदि तपाईँहरू भिडियो रेकर्ड गर्दै हुनुहुन्छ भने पनि निकै नै राम्रो स्टेबल चाहिँ भिडियो खिच्न सक्नुहुनेछ। र अब यसको वाइड एङ्गलको कुरा गर्दा चाहिँ 40 मेगापिक्सलको चाहिँ cine camera wide angle lens चाहिँ दिएको छ र 12 मेगापिक्सलको चाहिँ टेलिफोटो सुपर सेन्सिङ क्यामेरा दिएको छ, जसमा चाहिँ तपाईँले OIS को सपोर्ट पनि देख्न सक्नुहुनेछ र तपाईँहरूले 5x सम्म अप्टिकल जुम गर्न सक्नुहुनेछ र साथमा TOF 3D depth sensor पनि दिएको छ डेप्थ सेन्सिङको लागि। र अब यसको फ्रन्ट क्यामेराको कुरा हेरौँ, यसमा चाहिँ तपाईँले 32 मेगापिक्सलको चाहिँ प्राइमेरी सेल्फी लेन्स पाउन सक्नुहुनेछ भने चाहिँ साथमा तपाईँले IR TOF 3D sensor पनि पाउन सक्नुहुनेछ डेप्थ सेन्सिङको लागि। र अब यसको सेक्युरिटीको कुरा हेरौँ, यसमा चाहिँ तपाईँले in display fingerprint sensor, optical sensor चाहिँ पाउन सक्नुहुनेछ भने चाहिँ अडियोमा चाहिँ तपाईँले हेडफोन ज्याक चाहिँ भेटाउन सक्नुहुँदैन, यो चाहिँ एउटा अलिकति डाउनग्रेड भयो। र ड्युअल स्टेरियो सेटअप चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। र अब यसको ब्याट्रीतिर जाउँ, ब्याट्रीको कुरा गर्दा चाहिँ 4200 मिली एम्पियरको चाहिँ ब्याट्री देख्न सक्नुहुनेछ भने चाहिँ साथमा तपाईँहरूले 40 वाटको Huawei super चार्जको फास्ट चार्जिङ सपोर्ट पनि देख्न सक्नुहुनेछ र 27 वाटको चाहिँ वायरलेस Huawei super चार्जको सपोर्ट देख्न सक्नुहुनेछ। यदि तपाईँहरू वायरलेस गर्न चाहनुहुन्छ भने चाहिँ 27 वाटसम्म चाहिँ तपाईँले वायरलेसली चार्ज गर्न सक्नुहुन्छ फास्ट चार्जिङ सपोर्टमा चाहिँ। अब यसको प्राइसको कुरा गर्दा चाहिँ Huawei P40 Pro को 8 GB र 128 GB को भेरिएन्टको प्राइसको कुरा गर्दा चाहिँ 1,29,990 रुपिस रहेको छ। मतलब नेपाली बजारमा 1,29,990 रुपियाँमा चाहिँ तपाईँले यो फोन किन्न सक्नुहुनेछ। र यो फोन किन्नको लागि चाहिँ तपाईँहरूले Huawei को रिटेल स्टोरतिर चाहिँ गएर कन्ट्याक्ट गरेर चाहिँ यो फोन किन्न सक्नुहुनेछ। र यही नै थियो साथीहरू Huawei P40 Pro 5G को चाहिँ नेपाली बजारमा प्राइस र स्पेक्सको बारेमा। र हजुरहरूलाई चाहिँ यो फोन कस्तो लाग्यो तल कमेन्ट बक्समा चाहिँ भन्न नबिर्सिनु होला। र यो भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला। र यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने हाम्रो 1K family हुन लागिसकेको छ। र आजलाई यति नै साथीहरू, हजुरहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।